अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटवल कार्यालयको सहयोगमा कपिलवस्तुको यशोधरा गाउँपालिकामा भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी स्थानीय तह स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयकी उपसचिव कमला घिमिरेले ट्रान्सपेरेन्सी इन्टरनेसनलको CPI 2025 को प्रतिवेदन अनुसार नेपाल 34 अङ्कसहित 10 नवौं स्थानमा रहेको जानकारी दिनुभयो। 109औं स्थानमा रहेको जानकारी दिनुभयो। उपसचिव घिमिरेका अनुसार लुम्बिनी प्रदेशका 8 जिल्लामध्ये सबैभन्दा बढी उजुरी रूपन्देहीमा 416वटा परेको छ भने दोस्रो स्थानमा कपिलवस्तुमा 319 उजुरी दर्ता भएका छन्। कपिलवस्तु जिल्लाका 10 स्थानीय तहमध्ये सबैभन्दा बढी उजुरी कृष्णनगर नगरपालिकामा 90वटा परेको छ। त्यसपछि शुद्धोधन गाउँपालिकामा 66, कपिलवस्तु नगरपालिकामा 58 तथा यशोधरा गाउँपालिकामा 43 उजुरी परेका छन्। सबैभन्दा कम महाराजगञ्ज नगरपालिकामा 6वटा उजुरी परेको घिमिरेले बताउनुभयो। कार्यक्रममा स्थानीय तहमा हुने भ्रष्टाचारका स्वरूपबारे समेत चर्चा गरिएको थियो। नक्कली उपस्थिति बनाएर बिल तथा भरपाई मार्फत भुक्तानी लिनु, खरिद गरिएका उपकरण प्रयोग नगरी थन्क्याएर राख्नु, कृषि अनुदान वितरणमा नक्कली कागजात तयार गर्नु तथा कानुनको पालना नगर्नु जस्ता गतिविधिबारे अख्तियारले विशेष निगरानी गरिरहेको जानकारी दिनुभयो। कार्यक्रमकी अध्यक्ष तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी सहसचिव विनिता भट्टराईले योजनाको छनौट प्रक्रिया, खरिद कार्य अनुगमनको कमजोरी तथा नगरेको कामको समेत भुक्तानी लिने प्रवृत्तिका कारण उजुरी बढेको बताउनुभयो। उहाँले स्थानीय तहले पारदर्शिता र प्रभावकारी अनुगमनलाई प्राथमिकता दिनुपर्ने जोड दिनुभयो। यशोधरा गाउँपालिकाका अध्यक्ष शिवदयाल तिवारीले गाउँपालिकामा कर्मचारी अभावका कारण सेवा प्रवाह प्रभावित भएको बताउनुभयो। अस्पतालमा दरबन्दी अनुसार कर्मचारी नहुँदा एउटा कर्मचारीले दुईवटा वडासम्म हेर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ थियो। त्यस्तै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत निराजन राज लम्सालले काम गर्ने क्रममा उजुरी पर्नु स्वाभाविक भएको उल्लेख गर्दै सत्य तथ्यका आधारमा काम गर्ने कर्मचारी डराउन नपर्ने बताउनुभयो। उहाँले गाउँपालिकाको आन्तरिक स्रोत कमजोर रहेको र अधिकांश बजेट सङ्घीय सरकार मार्फत आउने गरेको जानकारी दिनुभयो।